अब अरू चाहिँ विदेशमा डलर कमाउनु जान्छ, हाम्रो गाउँको डलर त यस्तै हो नि।
यही हो डलर।
ए डलर हेर्नु भयो, यो डलर भुइँमा बसी बसी
डलरका डल्लै डल्ला खाने त है।
हो त्यो टेको चाहिँ
हट केटाहरू। लु लु लु, हात चाहिँ कता हो त्यो?
यस्ता यस्ता दाना छन् अनि
यस्ता
ए यता हो,
यहाँ छ यही
पोटिला पोटिला दाना खाए भाइ
त्यता हो।
सिधै सिधै चपाउने।
खाने कसरी? ए
राव सर ल चपाइहाल्नु,
सिधै यसलाई
के सब भिडियो हाल्छ नि हो। त्यो बेन मान्छेले के होला, यो खाना कहिले नपाएको होला।
बोक्रासँग खाने।
यस्तो बवाल छ, यस्तो पुरै यो
यो त के त?
बोक्रै गुलियो अनि नचपाएर हुन्छ होइन, बोक्रै गुलियो छ नचपाएर हुन्छ।
सुन्तलाको स्वाद के हुन्छ होइन। ल
साग पनि लिएछ।
हेर्नुहोस् त, जुनार टिपेपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि यी बोटबाट जुनार टिपेर बोरामा प्याकेर आफू बोकेर हिँड्छौँ।
बोकेर जानु पर्ला।
कृषकलाई सम्मान गरौँ है, सम्मानलाई गरौँ।
अगाडि लागौँ,
अब हामी अगाडि बढौँ, ल अगाडि बढौँ।
बोकौँ।
तिमी खै म देखाउँछु।
ल
अर्को महान कृषक हुनुहुन्छ, अर्को महान कृषक हुनुहुन्छ। हेर्नुहोस् त कसरी बोरामा जुनार।
ल जुनार आउँदैछ, जुनार यहाँ एकदम मिठो रसिलो, धेरै राम्रो छ। ल अगाडि बढौँ।
ल अगाडि बढौँ।
यो टोक्दाखेरि यसको बोक्रा पनि गुलियो आइरहेको छ। पहिलो कुरा त भित्र त यति रस छ, पुरै छोडिदिउँ। यो यहाँबाट यसो यो जुन हामी यसरी छाम्छौँ नि, यो पनि लिक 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 छ, भनेको मतलब रसै रस छ
रसै रसले भरिरहेको
रसै रस रसै रस। अब जुनारको बजारमा रुखैमा आएर आज टपक टपक टिपेर हामी लाने कुरो छ।
यो भित्र। अब यहाँ जति पनि छन्
लानुपर्छ आज।
दुई बोरा लान्छौँ हामी, दुई बोरा जुनार चाहिँ आज दुई बोरा जुनार लाने हो। पोहोर पनि लगायो, यसपालि पनि बोट खोज्दै आएको, संयोगवश हामीलाई पनि जुर्या रहेछ, लेट जाने हो। दुई बोरा जुनार चाहिँ आज लिएर गइन्छ। डिल हुँदैछ, दुईवटा बोरा चाहियो, दुई बोरा लग्यो आज।
आज
डन।
दुई बोरा
लाने भयो।
अब एकछिनपछि हामी आफै टिप्छौँ है।
आफै टिप्ने
अब
अब अहिले चाहिँ के गर्छौँ,
चाख्ने।
आफै टिप्ने हो।
टिप्छौँ। अहिले बोरा खत्न जान्छौँ अब हामी।
अनि आफ्नो
ल
ल ओके डन।
मन लागेको पिसहरू हामी मजाले टिप्छौँ, लान्छौँ।
ओके
यो बाइटको कुरै छोडिदिउँ सर।
हातले अब तपाईँहरू कसरी टिप्ने गरेर
अब तपाईँहरू पनि चाख्नु होला सर, यो चाहिँ टक्क
चाख्ने,
यो त
टिप्ने चाख्ने
जुनार टिपौँ, लोकल जुनार रुखमा आएर आफ्नै हातले टपक टपक टिपेर आज लाँदैछौँ होइन।
एकदम लोकल,
हेर्नु त कति राम्रो छ,
भुइँमा राखेर ऊ त्यो टेको
रसै रसले भरिएको छ।
रसै रसले भरिएको जुनार यस्तो राम्रो छ होइन।
लगाएको धुत्ता चाहिँ टिप्नु न।
भाग्यमानीहरूले मात्रै अब टिपेर खान पाउँछ, अरू त त्यस्तो अब होइन।
यस्तो खाना पाउँदैन होइन,
हजुर हो कि बुवा?
ओ यो चाहिँ धुत्ता टिप्दिएदेखि हामीलाई
कस्तो कस्तो बुवा, कस्तो बुवाले देखाऊ,
ऊ त तल तल
यो चाहिँ टिपेदेखि हामीलाई यहाँ काम गर्न सजिलो हुन्छ नि त।
बुवाले देखाऊ। यो तल तलको हो।
अँ
ओ ल हामी टिप्छौँ
हो, त्यही हामी टिप्नेछौँ तल तल।
त्यही भएर यो माथि जान्छ नि त।
सबै, हामी सबै टिप्छौँ। यो हजुरले भनेको त्योदेखि लिएर सबै चाहिँ अब जुनार टिप्छौँ हामी। म सर्दैछु तल तल, तस्बिर यता देखाउ त तल तल। अब लगभग लगभग यो एरियामा पनि वरिपरि जुनार सकिसकेको छ होइन। अब यही एउटा 4-5वटा 6-7वटा बोर्ड चाहिँ बाँकी रहेछ। यो चाहिँ टिप्छौँ आज, जसरी पनि टिपेर लाने हो, मजाले लाने हो होइन। अब हेरौँ कहाँ कहाँ पुग्छ जुनार पुग्नु चाहिँ। कति 30 केजी प्लस 20 प्लस 30, हामी बुवाकबाट आज 60 केजी होइन, 50देखि 60 केजी जुनार लाने हाम्रो कुरो भएको छ आज।
60 लगभग।
सुन्तला छ त बा हामीसँग? सुन्तला कस्तो राम्रो राम्रो दाना छ जुनार।
सुन्तला त्यो अलिकति बेचिसक्यो, बेचिसक्यो।
धेरै राम्रो छ।
ऊ त्यो मसिनो
उता हामी सुन्तला हेर्न जान्छौँ है त।
सुन्दर हेर्नु,
ए बोटो एउटा है।
बोट तल पर पनि छ, यहाँ चाहिँ एउटै मात्रै हो।
यो काम तपाईँ आफै गर्नुहुन्छ?
सुन्तलाको बोट, जुनारको बोट
यो अहिले काक्रा कताकुटी कताकुटी सकेको गरेको।
बाले देखाउँदै हुनुहुन्छ। यो चाहिँ सुन्तलाको बोट,
सुन्तला खानु पर्यो, सुन्तला।
यो छ सुन्तला। ल
ठुलो चाहिँ
त्यो ठुलो थियो, ठुलो थियो, त्यो त उता गइहाल्यो।
माथिको यहाँको झन् जुनार हेर्दा रातै हो।
बोटी कति राम्रो राम्रो बोट है।
त्यही त बोटै राम्रो छ हेर्दै। सुन्तला कस्तो छ चाखेर भन्नु त सर। ल ए वान
धेरै मिठो छ, कस्तो गुलियो छ,
ल म पनि चाख्छु कस्तो छ। यही बोटको आउनु त
एकदमै गुलियो छ।
यो हाम्रो डलर यही नै हो,
बोरा भरिँदैछ।
बोरा भरिँदैछ। अब यो जुनार टिप्ने चाहिँ बाबु हाम्रो बुवा आफै लाग्नु भएको छ होइन।
होइन?
अरू चाहिँ विदेशमा डलर कमाउनु जान्छ, हाम्रो गाउँको डलर त यस्तै हो नि।
यही हो डलर।
ए डलर हेर्नु भयो, यो डलर कति डलर डलर छ, त्यो डलरबाट डलर हुँदैन।
डलरका डल्लै डल्ला खाने त है, डलरका डल्ला खाने।
ए डलर यो गालामा राख्नु त तपाईँको त्यो जुनार गाला छेउमा राख्नु न।
काला र जुना
गाला र जुनार उस्तै छ, रातो रातो।
हातै चिल्लो भइसक्यो यहीँ खाँदा खाँदा।
हात चाहिँ किन चिल्लो?
मेरो त यहाँ यी पुरै
खाँदा खाँदा
अनि
छोडिदिउँ सर।
हातले खाने कि के मुखले खाने हो त तिमी है?
हातमा पनि रस गयो।
आमामा, लु लु उफ्री उफ्री टिपाउ त लु।
माथिको भन्दा यो यस्तो टेको लगाएको चाहिँ टिपिदिएदेखि टेको सेको फालिदिनु मिल्छ।
अँ हो नि बुवा, अनि जान्नु पऱ्यो नि, यो जेन्जी हो कि जेन्जी केटाकेटीहरू जोस भएको होस नभएको यिनीहरू। हेर्नु न तल भुइँमा बसी बसी हट केटाहरू।
हो त्यो टेको चाहिँ
लु लु लु, हात चाहिँ कता हो त्यो?
यस्ता यस्ता दाना छन् अनि
यस्ता
ए
यहाँ छ
पोटिला पोटिला दाना खाए भाइ
ए यता हो, त्यता हो।
बबाल छ।
बबाल छ है जुनार।
दाइ राम्रो खालको
लु हेर, आमामामा, त्यसलाई भन्छ जुनार, थाहा छ नि कस्तो रहेछ है।
कति रस छ यसको।
खाने कसरी? लु
दुईटाबाट एक गिलास हुन्छ होला।
लच्च लच्च
खाने कसरी?
सिधै सिधै चपाउने।
ए
राव सर ल चपाइहाल।
सिधै यसलाई
के भिडियो हाल्नु नि हो। दिने मान्छेले के होला, यो खाना कहिले नपार्छ होला।
बोक्रासँगै खाने।
यस्तो बवाल छ, यस्तो कुरै यो
यो त
बोक्रै गुलियो अनि नचपाएर हुन्छ होइन?
सुन्तलाको स्वाद के हुन्छ होइन?
बोक्रै गुलियो छ नचपाएर हुन्छ।
ल
साग पनि लिएछ अलिकति,
मसँग जुनार खाने कम्पिटिसन कसैले गर्नु सक्छ?
सक्दैन
साग पनि मेला दिला नि बुढा दिनु।
त्यही छ।
छैन बुढा
चपाउँ ल।
सर भित्रभित्र पुरा हाँस्यो। यसको स्वादै यस्तो छ, यो सुन्तला भन्दा नि मिठो छ क्या सर यो।
मिठो छ ए वान।
त्यो सुन्दर जुनार मिठो हो।
दुईटाबाट एउटा एक गिलास बन्छ यो रस जुस त।
यो एक बोरा, यो एक बोरा, दुई बोरा होइन, यतापट्टि अर्को एक बोरा, तिन
30-35 किलो होला।
यो चाहिँ देखाउनु न यो
बोरा, तिन बोरा। यो चाहिँ नभाँच नभाँच, यो
यहाँ
अझै अट्छ होला, अझै अट्छ होला, अलिकति हालेर अझै अट्छ होला यहाँ।
यो भाले हो र यो पोथी जस्तो देख्छ कतै त।
अझै हाल्नु न,
हजुर
यो अट्दैन बुढा,
हजुर
ल, उहाँले पनि अब यो जोस देखाउनु भयो लास्टमा है।
अट्दैन हो के खाने अब
है अब लु
बिचरा अट्छ कि भनेर।
यति अट्छ।
लु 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 लु, कहाँ हाल्नु हुँदो रहेछ? ए बोरा हेर्नुहोस् त, जुनार टिपेपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि यी बोटबाट जुनार टिपेर बोरामा प्याकेर आफू बोकेर हिँड्छौँ।
अट बोकेर जानु पर्ला।
कृषकलाई सम्मान गरौँ है, सम्मानलाई गरौँ।
अगाडि लागौँ,
अब हामी अगाडि बढौँ,
बोकौँ
तिमी खै म देखाउँछु।
ल।
अर्को महान कृषक हुनुहुन्छ, अर्को महान कृषक हुनुहुन्छ। हेर्नुहोस् त कसरी बोरामा जुनार।
ल जुनार आउँदैछ, जुनार यहाँ एकदम मिठो रसिलो धेरै राम्रो छ। ल अगाडि बढौँ।
ल अगाडि बढौँ। अब यसो जन्मदिनको दिनमा जुनारको भारी बोकेर हिँड्नु पर्दा
हजुर
ओरिजिनल रसिलो खाने
कस्तो लागिरहेछ?
यो जुनार न सुनार भए जस्तो भएको छ। यो भारी चाहिँ खास के गरी हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा अर्ग्यानिक रूपमा यो मान्छेको स्वास्थ्यको लागिदेखि लिएर हरेक कुरामा चाहिँ यो फाइदा गर्छ भनेर चाहिँ यसलाई अहिले भारी न सारी भनेर मैले सम्झेको छु सर।
हो त्यो
यो चाहिँ यो भारीको एउटा पनि मलाई महसुस चाहिँ अहिलेसम्म चाहिँ भएको छैन सर।
ए भएको छैन जुनार बोक्नु पाउँदा चाहिँ।
हो यो जुनार टिपेको चाहिँ मैले पहिलोचोटि नै हो सर।
यो पहिलोचोटि होइन होला? ओहो,
बोटेबाट
योभन्दा अगाडि चाहिँ मैले बजारमा किन्दाखेरि एकदमै साह्रो हुने अनि हातले यो निकाल्दाखेरि पनि एकदमै गाह्रो हुने, प्लस जबरजस्ती चक्कुले नै काट्नुपर्ने स्थिति थियो।
छोडाउन काट्न पर्ने,
अब यो चाहिँ मुखले त अब कुरै छोडिदिउँ, यो त हातैले यत्तिकै निस्किने, सँगसँगै यो सुन्तला भन्दा पनि दोब्बर गुलियो।
मुखले नै काट्दा मिल्ने, दाँतले काट्दा दुब्बर मिठो हो। त्यो मैले सुन्तलालाई बाई बाई, जुनारलाई हाई गरेँ। अब यसरी भारी बोकेर हिँड्नु परिरहेको छ हेर्नु। ल मास्तिर पनि छन् मान्छेहरू।
खाने